नेपालमा आउने कुल पर्यटक मध्ये 40% हिस्सा ओगटेको भारतीय पर्यटनको भूमिका आफ्नै ठाउँमा उत्साहजनक छ। तर भारतबाटै आउने अर्को झुण्ड माग्नेको लर्कोले भने नेपाली पर्यटन व्यवसायलाई चुनौती पनि थपिरहेको छ। गण्डकी प्रदेशको राजधानी पोखरामा मगन्तेको समस्या विकराल बन्दै गएको छ। लेकसाइडमा भारतीय मूलका महिला र बालबालिका बढी मात्रामा देखिन्छन्। झुत्रा कपडा सहित 1-2 महिनाका बच्चा च्यापेर सडकमा सहानुभूतिको व्यापार गरिरहेका प्रति मानवीयता दर्शाउनु स्वाभाविक भए पनि यसले गलत सन्देश जाने पर्यटन व्यवसायी बताउँछन्।
माग्नेहरू त म्याक्सिमम् छ। अब लेक साइडमा त अब यो सबैलाई के हुँदो रहेछ भने अब यहाँ टुरिस्टलाई हामीलाई भन्दा पनि अझ टुरिस्टहरूलाई बढी उनीहरूले चाहिँ फोकस गरेर माग्नु चाहिँ एकदम उस गरिरहेको हुन्छ। अब हामीहरूको चाहिँ आउनु त यहाँ धेरै थरीको आइराख्ने भएको अरे, उनीहरू हामीहरू कहाँ आएर पैसा लिए भन्नुभन्दा पनि यसो दिने अगाडि आएर आइसकेपछि हामीले पनि अब त्यो दिने चाहिँ स्वाभाविक हो। तर धेरै थरीको चाहिँ आउँछ, प्रायः इन्डियनहरू आउँछ।
माग्ने मान्छे त आउँछ नि, आइरहेको छ। अब कोही माग्नेहरू कागज लिएर त्यहाँबाट त्यसको वडाकै सिफारिस लिएर आउने हुन्छ होइन। कोही त अब हस्पिटलमा मेरो फल्ना यस्तो बहिनी यस्तो अब आमा यस्तो बिरामीहरू छ भन्छ, तिनीहरूलाई कागज देखाएरै सहयोग माग्न आउँछ। हामीसँग त व्यापार भएको बेलामा चाहिँ दिएन होइन, व्यापार नभएको बेलामा त थोरै भए पनि सहयोग चाहिँ गरिन्छ।
तेस्रो मुलुकका पर्यटकले यस्ता शास्ति दिनौं खेपिरहनु परेको छ। भ्रमण वर्ष 2020 मनाइरहेको सन्दर्भमा सडकभरि देखिने मगन्ते प्रदर्शनप्रति सरकारवाला निकायको ध्यान गएको देखिँदैन। तर गण्डकी प्रदेश सरकार भने माग्नेहरूको विषयमा आफू जानकार रहेको र त्यसको व्यवस्थापनमा चासो रहेको बताउँछ।
माग्नेहरू खुला रूपमा सडकमा आए हैन, पर्यटकहरूलाई त्यसले राम्रो सन्देश दिएन भनेर यसलाई हामी चाहिँ यो विभिन्न चाहिँ यो वृद्धहरू, बुढाहरू, अपाङ्गहरूलाई यिनीहरूलाई मानव सेवा आश्रममा पनि हामीले व्यवस्थापन गरेका छौँ। उनीहरूको समस्या के हो त्यो हामीले बुझिकन त्यसलाई सल्भ गर्छौँ र त्यो बढ्न दिनु हुँदैन। यो हाम्रो एउटा चाहिँ सुन्दर पर्यटकीय गन्तव्य पोखरामा यस्ता चाहिँ के अरे नराम्रा यस्ता दुखद घटनाहरू देखिनु हुँदैन। यसले राम्रो प्रभाव पार्दैन पर्यटन क्षेत्रमा, त्यसलाई हामी व्यवस्थापन गर्नुपर्छ।
पर्यटनको हब मानिएको पोखरा मगन्तेका कारण असुरक्षित बन्दै गएको छ। दिउँसो आएर पसलको रेकी गर्ने र रातमा चोरीका घटना हुने भए पनि सम्बन्धित निकायको कानसम्म पुग्न सकेको छैन। चोरीका घटना पर्यटकसँग घटे पनि त्यसलाई उजुरी गर्ने यथेष्ट ठाउँहरू छैनन्। त्यसैले भ्रमण वर्ष मनाउँदै गर्दा चोरी लुटपाटका घटनालाई न्यूनीकरण गर्न सुरक्षाको हिसाबले बलियो संयन्त्र बनाउन सकेको भए र माग्ने व्यवस्थापन तथा न्यूनीकरण गर्न सकेको भए सफल भ्रमण वर्षको कल्पना गर्न प्रदेश सरकार सफल हुन्थ्यो कि? पोखराबाट टिभी जर्नलिस्ट उत्तम पौडेलको रिपोर्ट।